ए लट्ठेलसम्म त ओइ छाडे विशाल। ओहो
चोखो पानी खाइरहेको छ यहाँ कुना।
यहाँ फेरि मिङमेन माछासम्म चाहिँ एक्सपोर्ट रहेछ यार। माछा त कति हो कति आज त आम्मा उल्का छ त केटाहरू झ्याप झ्यापी। अब चाहिँ माछा सकेर पनि अब चाहिँ यतातिर। So hello everyone, welcome to back our YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम बवाल पारामा फिट एन्ड फाइन छु। अनि त्यसपछि आजको भिडियो के को बारेमा र कसको बारेमा कहाँ भनेर चाहिँ युट्युबको टाइटल प्लस थम्बनेल हेरेर नै थाहा पाइसक्नुभयो होला। अब आज चाहिँ हामी माछा मार्न जान लागेको, फिस हन्टिङ होइन त। अनि आधी आधी केटाहरू चाहिँ गइसके। अनि त्यसपछि म चाहिँ माथिबाट यसो भिडियो बनाउँदै जाउँ त भन्ने यता पछाडि पछाडि आएको है। ओए केटा हो, ए केटाहरू उता गएको रहेछ, म भने झन्डै उँधो हिँड्दैछु। हल्का झुक्केमा परेँ म है। अब कति माछा मर्छ भन्ने कुरो चाहिँ थाहा छैन। ओ यो यहीँ राख्ने हो, 20 20। अब यो मैले ल्याएको चाहिँ यो ट्याक्क पारामा यो 20 हो होइन, माछालाई हाल्नु ल्याएको 20 रे, तर अर्ग्यानिक हो यो। के के टिमुरहरूको के के भन्ने चिजहरू हो, बोक्राहरू जराहरू। अब हामी चाहिँ यता माछा मार्नुपर्ने हुन्छ। च्याट्टा यस्तो ठाउँ छ है। ओइ कहाँ मार्ने हो, कहाँ मार्ने हो? अनि मलाई स्टार्टिङ त भिडियो बनाउनु पऱ्यो नि यार। ट्याक्क अब चाहिँ माछा फर्काउँ। मिङलाई यो खोलाभित्र फर्काउने। ओ यहाँ म त माछा भेट्टार कराएको क्या भनेको यार आउने बित्तिकै यार टेट। ल अब चाहिँ हाम्रो यता लुगा खोलेर सब खोला सोला फर्काउने काम हुन्छ। त्यसपछि चाहिँ एकछिनपछि अब माछा झिक्ने झिक्ने बेलातिर चाहिँ भिडियो बनाउनु पर्ने हुन्छ।
अब चप्परी बोकेको
अब कहाँतिर खोला फर्काउने भन्ने कुरा हो।
हिँड्ने चाहिँ कहाँ हो? फर्काउनु चाहिँ कहाँ फर्काउनु कि यो खोला यो यहाँ मार्ने हुन्छ यो बिचमा। यहाँ अब कहाँ कहाँ हुन्छ पासमा खोज्नुपर्छ नि।
यो खोलामा चाहिँ माछा हामीले खोज्ने कुरो भएको छ ट्याक्क। अब लेकको खोला यही हो है। आज हाम्रो माछा हन्टिङ हान्ने चाहिँ यहीँतिर हो। अब हामी माथिल्लो साइडबाट गएर चाहिँ माछा फर्काउनु पर्ने हुन्छ। ल म नि यहाँतिर लुगासुगा खोलेर चाहिँ जान्छु यतैतिरबाट होइन। ट्याक्क लुगा खोलौँ। केटाहरू जुन बाटो आएको थियो त्यही बाटो फर्किसकेको। अब यस्तो हुन्छ, हल्का भिडियो बनाउनु थालिसकेपछि बाटो भुलिन्छ। माथितिर अब चपरी खनखान पारेर थुनथान पार्नुपर्ने हुन्छ। सो त्यही हो। सो हाम्रो खोला थुन्ने कार्यक्रम चाहिँ सकिसकेको छ। ट्याक्क यताको खोला चाहिँ अब भन्नुपर्दाखेरि चाहिँ ट्याक्क यतातिर लाएर यो साइड चाहिँ अब माछा खोज्नु जानुपर्ने हुन्छ। हामी चाहिँ के हो माछा जस्तो पिलिक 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 टन्नै उफ्रेको देख्छ, तर यो चाहिँ किराहरू होला क्या है। यताबाट चाहिँ हाम्रो लगभग आधी घन्टा जति यहाँ काम गरिसकेपछि चाहिँ यताबाट चाहिँ अब माछा खोज्ने डेस्टिनेसन, माछा खोज्ने ठाउँतिर चाहिँ जानुपर्ने हुन्छ। त्यसको लागि माछा हाल्ने बोडा यता छ। सो यता थुनिसकेको छ होइन, त्यो माछा उफ्रेको जस्तो देख्दैछ। सो अब हाम्रो ग्याङ चाहिँ गइसकेको छ हुँदा अब म पनि माछा खोज्ने ठाउँतिर लाग्नुपर्ने हुन्छ। सो बोकी ल्याउनु भोलितिर अन्त न ए यता त खत्तम भएको छ त यार, बाङबुङ भत्केछ त। माथि त सानो खोला जस्तो देख्थ्यो त, यहाँ त फेरि काम बढिगएको छ नि यहाँ।
सानो खोला ठाडो भएपछि यो खोला
ल अब यतातिर नै हल्का काम गर्नुपर्ने हुन्छ। हाम्रो दुईजना केटाहरू चाहिँ तल्लो साइडतिर फर्काउँछ। के हो डाइसी?
माछा निस्किँदै हेर्नु र।
एकदम रेडी रेडी पोजिसनमा छ।
कालो चस्मामा मोबाइल अँधेरो छ है। के माछा देखाउनु
20 जति बगाएर लग लास्ट लाग्यो। तर खोला चाहिँ घट्न चाहिँ अलिक घट्यो यार।
अहिले चाहिँ अलिक भएको
धेरै नहाल्नु होला यहाँ।
हालु हालु
उयो कुनातिर पिटिक पिटिक गर्थ्यो क्या हौ। कहाँ हो त्यहाँबाट त्यो भागलाई
गोल डेरामा किन हान्ने है?
त्यहाँदेखि माटि पानी फाल्नु।
पानी हाल्नु
अहिले त अलिक घट्नु दिएको भए हुने रहेछ नि त यार।
अलि यता अलिक खोलिदिउँ,
हो अब त पुगिहाल्छ।
लगभग अब माछा निस्किने कुरा हुँदैछ है।
यता नि हुन्छ।
के खजान भेटाइस् क्या है? के रहेछ
पा भेट्यो जस्तो लागेको
यस्तो कालो छ पानी त?
हात हाल्न पनि डर पो लाग्छ।
यत्रो यत्रो माछा
खै
होइन, मैले एउटा ठुलो छ त यार।
त्यो चाहिँ हेरे त्यहाँ कुट्ला
उयो बारो क्या है, मिङमा त एकछिन पिस हाल्नु छिटो भएको थियो नि यार। खोला घट्दै थियो नि, हेर्नु त अहिले कति घट्छ।
हो त माथि हाल्नु त हालेर हो त फर्काइराख्नु अब
म सहन सक्दैन केटा, यता आउनु न नि।
माछा चाहिँ कुदोस् न।
कस्तो कुद्नु सर्ट सर्ट रकेटमा आउँछ भनेको सुन्नुहोस्। ल है साथीहरू, हाम्रो चाहिँ अब यहाँ माछा मारिसकेको छ।
है
त्यसपछि अब झिक्ने कार्यक्रम हुँदैछ। माछा चाहिँ टन्नै कुदिरहेको छ, खोला मधुरो भएर मात्र नदेखेको। एकछिनमा मारेपछि चाहिँ पाखैभरि हुन्छ माछा हाम्रो। उतातिर खोज्ने कार्यक्रम भइरहेछ। भोइस चाहिँ हल्का सानो सानो आइरह होला है, त्यही हो।
यत्रो रकेट आउँछ नि फेरि माछा त रसा र म बिसायो भने माछा र
अहिलेको ठुल्ठुलो त 4 केजी जतिको चाहिँ कहाँ गएको छ? उयो घन्टा के रहेछ यहाँ?
घन्टा पनि बिस लाग्छ।
घन्टा नै बिस लागेको छ नि त, माछालाई के लाग्यो होला?
घन्टा के जान लागिसक्यो होइन मिङ्गो दाइ? हो, त्यो कुनामा एउटा ठुलै थियो यार। यतातिर सटक्क कुदेर हान्यो च्याप्प मात्र फेरि त्यसको मैले यस्तो हान्यो भनेको पछाडि भनेको छ नि छैन त्यहाँ।
कहाँ जानु कस्तो आएर बस्यो न
होइन, निकै घट्छ यार।
के हुन्छ फेरि हो? यत्रो हुनै पर्छ
अझै बिचमा लागेको कति बेला लाग्छ यसलाई बिच
अलिक ढिलो लाग्छ नि मान्छे जस्तो मान्छेलाई नै खाने बित्तिकै लाग्छ यार।
लाग्नु त लागिहाल्छ।
माछा त अलिक
त्यो पनि थाहा बोल लिएर
पटक पटक।
घाम लाग्नु मात्रै घाम लाग्यो भने एकछिन लाग्छ माछा। कता रस्सी
ओ यो माछा हो कि अरू हो?
माछा भन्दा पनि।
फाइनल्ली 1 घन्टाको प्रयासपछि चाहिँ हाम्रो एउटा माछा भेटिसकेको छ। त्यो माछा यहाँतिर छ, यहीँ कहाँ छ भन्दाखेरि यहाँ छ। यसलाई अब फेरि हामी 4 जना मध्येमा कसले उहाँ गाँठो, उहाँ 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 हो, त्यही उँधो हो, तर त्यो त योभन्दा अलिक सानो थियो यार।
कहाँ त्यो तल मैले फुत्काएको कहाँको कहाँ क्या
हो त्यो उँधो तल्लो साइडतिर कुदो होला त्यो माछा, त्यो होइन। उहाँ एउटा माछा भेटिसकेको छ यहाँतिर।
भाले माछा हो।
राजनबाट ठुङ्की हानेको मान्छेले के
अब यो माछालाई के गर्ने भन्ने कुरोमा हामी यहाँ दोधारमा छौँ। फाइनल्ली माछा चाहिँ परिसकेको छ जालमा, जालमा परिसकेको छ माछा।
देखाउँदैन त्यो माछा छोड्ला।
यो कसले लान्छ केटा हो? उम्क्यो भने बटक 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 गऱ्यो भने फेरि गाह्रो छ केटाहरूले, फेरि अब गोद्ने कुरो छ। उम्क्यो भने साँच्चीकै उम्को भने खतम खतम हुनेवाला छ। ओ राजन बुढा, ओ राजन बुढा, माछा देखेको छ कि छैन फेरि?
तेरो फोटो फोटो हिँड्छ नि।
हो मिङमे गाउँमा आएर फर्स्ट माछा समाए लो। यही हो केटोले त्यत्रो अस्तिदेखि माछा मार्नु जाउँ कि जाउँ भनेर ल्यायो। आज माछा चाहिँ पर्न चाहिँ यहाँ 1 केजी टक्रकै गाँठे, चारजनालाई एक छाक, चारजनालाई एक छाक फ्याँक्लाकै भयो माछा। अब यहाँ छ, काजी पनि फर्किँदैछ नि। यसको लागि चाहिँ दह्रो मेहनत चाहिँ विशालले गरेको छ।
ठुलो माछा
ओ होइन होला है, अब हामीले माछा समाइसकेपछि अब माछा भेट्ने चाहिँ कन्फर्म जस्तै भन्छ क्या।
कोही छ रहेछ
क्लिक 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 गर।
ठुलो थियो, ठुलो थियो।
ओइ केटा, यो अहिले उफ्रिएर गयो भने त यार। ओइ मिङवा, मैले एउटा बोतल ल्याएको थिएँ खोइ है, त्यो बोतलमा हालिराख्नु पऱ्यो यार यसलाई, बोतलमा हालिराख्नु नि त्यसले। हाम्रो चाहिँ तिनवटा माछा भेटिसकेको छ है गाइजहरू, तिनवटा।
किन छ
अनि तिनवटा त होइन समातेको, तिनवटा हो।
कहाँबाट होला?
हामीले तल कति एउटा समातेको, अनि त्यसपछि यहाँ मिङवाल दुइटा समातेको। तिनवटा माछा भेटेको छ है त, तिनवटा। खोइ फोन कहाँ छ? उयो उँधो चाहिँ हुँदैन त यता चाहिँ
यो त पानी खाने
न अघि भयो कि है।
यहाँ चाहिँ
यो काजीले पनि भेट्टा समात्नु।
यो मैले भेटेको थिएँ।
यो त पिटिक्क उफ्रिन्थ्यो यार, त्यो चाहिँ कहाँ गयो होला है? एकछिन सङ्ग्लिदिउँ न,
हो त्यो त मैले समात्दिएँ नि। ऊ यहाँ कुनामा गएर उफ्रियो अनि मैले त्यहाँ कुनामा
यो लट्टिसकेको रहेछ क्या है।
लास्ट बसिरहेको थियो क्या यतातिर।
बिचराहरूलाई बचाउँ भनेर अब हुन त्यसलाई मार्न चाहिँ मार्ने हो, बाँचोस् भनेर मैले यो हालिराखिदिएको त। आम्मामा, छ्याङको कोदोको छ्याङको बट्टा रहेछ।
एउटा ठुलो थियो यहाँ।
त्यो त अहिले भर्खर समातेको चाहिँ ठुलो रहेछ, तर त्यसलाई रगत आएको छ क्या, रगत आएको छ त्यसलाई। एक त काटेको छ फेरि भएको।
तिनवटा मात्र हो, चारवटा देखिन
तिनवटा देखिनस्? चारवटा चाहिँ कसरी भयो? हामीले समातेर ल्याएको एउटा, यहाँ दुइटा समातेको हो क्या। तिनवटा माछाको राम्रै मरण भयो आज।
कहाँ गयो होला त्यो माछा त?
अब कतिवटा छ मेरो
कता छ त म यत्रो पाउँछु यहाँनिर। यो मुनि यो यहाँबाट घोच त विशाल, यो मुनि घोच त, हेर्नु कता कता कुद्छ।
विशाल खोज्छ
देखेको
माथि माथि पानी, माथि माथि पानी चिर्र गर्दै गयो भने कुद्छ। बिच लाग्यो अब माथि माथि कुद्छ कि
20 लागिसक्यो अब।
लागिसकेको हो त्यो बिच लागेको छ समाज।
यहाँतिर पुच्छर जस्तो, ओइ मिङ्गा त पुच्छर जस्तो देख्छ के हो? माछा उँधो घोप्टेर बसेको छ क्या उहाँ हेर्नु त।
खोइ होइन, त्यस्तो घोप्टिने चाहिँ भएको छैन होला अहिले।
ऊ त्यो के हो त्यो? त्यो मलाई माछा जस्तो लाग्यो यार,
यही कुनामा हेर्छु नि हो त्यो त्यता यतापट्टि हावा
पुरा कस्तो डर लाग्दो।
ओ यहाँ नघोच न विशाल।
ओइ उहाँ भाइ माछा आयो केटा, उहाँ ऊ त्यो दाइले फालेको क्या।
खोइ कहाँबाट आयो? ए माछा
माछा माछो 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 माछो। त्यसलाई चाहिँ मेरो चाहिँ अब त्यो ओहो छिरो ल
मलाई त घट्दै पछाडि गएको छ त।
केटा 10-15 वटा चाहिँ समाउनु पऱ्यो माछा झ्याप्छु।
छैन यार, अहिले त कहाँ भयो?
अब भएको यति होला।
ए यहाँ कुनामा छिरेको एउटा माछा चोखो पानी खाइरहेको छ,
ओइ लक्ष्य, ओइ लक्ष्यसँग त ओइ छाडे विशाल। ओहो
चोखो पानी खाइरहेको छ यहाँ कुनामा।
यहाँ फेरि मिङमेन माछा चाहिँ एक्सपोर्ट रहेछ यार। माछा त कति हो कति आज त आम्मा उल्का समात्छ त केटाहरू झ्याप झ्यापी। फेरि विशाल चाहिँ माछा भगाउनु डेन्जर, यसले यताबाट भगाउने उता च्याप च्याप समात्ने रहेछ केटाहरू है। अब मलाई चाहिँ हल्का डर डर लाग्ला जस्तो छ समाउनु।
त्यति होला अब त मैले भेटेको त हो त्यो दुईटा हो।
यो भन्दा चाहिँ कसरी थाहा भयो तैँले भेटाएको छैन, अरू पनि हुनसक्छ नि पानीभित्र। ओइ विशाल उयो माछा के हो
मलाई तर्सेरै नभेट्नु क्या, माछै नभेट्ने कारण चाहिँ दुइटा तर्सेको नि।
उयो? होइन यार, कस्तो पुच्छर जस्तो यस्तो देख्दो रहेछ क्या
एउटा माछा भेट्यो कि तर्सिहाल्छ केटाहरू।
तल यार। विशाल र मैले माछा नसमातेको भए त यहाँ माछै नभेट्ने रहेछ।
त्यस्तै लाग्यो मलाई नि।
मलाई पनि त्यस्तै लाग्यो।
हो त ठुलो ढुङ्गा हल्लाउनु त लाग्छ फेरि यहाँ चोखो पानी चाहिँ ल केही देख्दैन।
गइदियो यहाँ त।
लास्टै कुहिरो मुस्लो भयो क्या है, कालो डर लाग्छ यार।
त्यता धेरै उयो नगर नि, त्यतातिर कुन कुन हाल हालेर हेर्नु कि टर्च बालेर हेर्दै हिँड्दै तिनीहरू
टस हालेको होइन म यो भिडियो खिच्दाखेरि यस्तो भएको क्या।
आएर यही ठाउँमा कुरो फेरि नै
भागी खै देख्ने होइन।
भाग्नु त भागेको छैन बुढा उँधो त
धमिलो केही देख्दैन गएको।
ओडार भयो क्या है।
मान्छे पो घुमेर आउनु पऱ्यो।
तर मुन्तिर घुम्छौँ अब हामी चाहिँ तलतिर खोज्नु जाने हो माछो।
पानी आउँदो रहेछ यहाँ।
त्यो तलतिर छैन चाहिँ यार, मैले हेरेको। अब चाहिँ यता पो जानु पऱ्यो। यो कुनातिर नि अब त बिस लाएर ढल्ने भयो होला त्यो यार। भाग्यो भने त यता, भाग्यो भने चाहिँ यता जानुपर्ने हो। माछा बस्ने ठाउँ जस्तो त देख्दिनँ यता। त्यो ढुङ्गा चलाउने त न यता मुन्तिर छिरेको छ कि। यो साइडमा चाहिँ छैन होला लगभगै। यो सानो खोलामा चाहिँ छैन विशाल यार। हाम्रो चाहिँ माछा सकेर पनि अब चाहिँ यतातिर च्याउ टिप्नु लागेको। आमामामा च्याउ चाहिँ के खाले हो यस्तो यार, एकछिन अट्नु नै।
सिपले च्याउ हो क्या, जे च्याउ पनि यस्ता लेखमा बस्यो भने त केही च्याउ नदिने
यहाँ भिडियो हुँदैछ, अलि इज्जतले बोल्नु नि त यार, मलाई युट्युबमा आउँछ फेरि।
गनाउने हो र त।
ल होइन त्यसो। हाम्रो टोली चाहिँ यतातिर च्याउ टिप्ने कार्यक्रम हुँदैछ है। च्याउ चाहिँ दामी भेटाइसकेको छ च्याउ चाहिँ।
माछा पनि देखाउनु
ल च्याउ आज यति छ, माछा त के कुरै नगरौँ न। 5 केजी माछा यहाँ छ तै, 5 केजी माछा छ। च्याउ यति। आम्मा आज त अनि लोकल हन्टिङ पो होला जस्तो छ। माछा हन्टिङ भनेको लोकल माछा च्याउ, अर्को के के भेटाएको त यति हो।
भेट्दैन।
माछा च्याउ हन्टिङ होला जस्तो भयो।
मलाई अब चाहिँ के के हुनु लाग्यो।
मलाई चाहिँ भोक लागेको छैन केटा हो। अघि चाहिँ लास्ट भोक लागिरहेको थियो, चप्परी बोक्दा बोक्दा भोक लागेको नै हराइसक्यो है।
मलाई त मलाई मर्छ क्या विशाल।
कुरो त्यही हो।
बोतलमै हाल्दै।
गल रेडी हुँदैछ अब हाम्रो यता माथितिर खोज्दै जानलाई चाहिँ है।
अहिले के पो भयो?
केटाहरू म मात्र गएको छ भनेर मेरो थापै भागिसक्यो।
ट्याक्कै यता माथितिर खोज्दै जानुपर्छ। ट्याक्कै यता गल रेडी हुँदैछ। यो चाहिँ अर्ग्यानिक भन्दा पनि जङ्गलतिरको।
उयो अट्दैन क्या यार, च्याउ त यत्रो छ त अझै।
त्यो बुढालाई पठाइदिनु नि अघि, त्यो बुढालाई
कसलाई च्याउको खाने बसेको मान्छेले च्याउ दिन्छ यार। जिरी मेरो च्याउ लिएर चाहिँ नाति भनेको थियो।
हो पुऱ्याइदिने हो
के पुऱ्याइदिनु होला।
म।
यहाँ हामीलाई छैन, मलाई मेमेको कुरा नगर अहिले यतातिरबाट बाघ।